नमस्कार साथीहरू, आजको हाम्रो आइक्यूको टपिक रहेको छ श्रेणीक्रम अर्थात् र्याङ्किङ अर्डर। यसलाई पंक्तिक्रम पनि भन्छ। हामीले आज यस भिडियोको विषयमा रहेर यसैसँग सम्बन्धित विभिन्न प्रश्नहरूको छलफल गर्नेछौँ र सर्वप्रथम हामीले टाइप 1 प्रश्न हेरौँ। यसमा भनेको छ, एउटा लाइनमा राम अगाडिबाट 15औं स्थानमा आउँछ र ऊ पछाडिबाट 10औं स्थानमा छ भने त्यहाँ जम्मा कतिजना छन्? अब हामीले यस्तो प्रश्नलाई कसरी सल्भ गर्ने त? हामीले इक्जाममा लाइन तानेर अब 1 2 3 4 5 6 भन्दै अब 15सँग यसरी लाइन तान्ने हाम्रो फुर्सद हुँदैन। हाम्रो समय भनेको मात्र 10 सेकेन्ड हुन्छ, अर्थात् 15 सेकेन्ड हुन्छ। 10 सेकेन्डदेखि 15 सेकेन्डको बिचमा हामीले यो प्रश्नलाई सल्भ गरेर देखाउनुपर्छ। र तपाईँलाई मैले आज एकदम बेसिक लेभलबाट यस प्रश्न लगायत सबै प्रश्न यहाँ जति छन् त्यो सबै मैले बेसिक भनेपछि जिरो लेभलदेखि नै मैले छलफल गर्दै जान्छु। र मैले सर्वप्रथम लाइन तानेर सिकाउँछु अनि सर्टकट विधिबाट पनि सिकाउँछु। यो प्रश्नमा भनेको छ, एउटा लाइनमा राम अगाडिबाट 15औं स्थानमा आउँछ। अगाडि भनेको हामीले बायाँ सम्झे नि हुन्छ, दायाँ सम्झे नि हुन्छ, तर हामीले बायाँ सम्झ्यौँ होइन, अगाडिबाट बायाँबाट भन्दा पनि पायो, बायाँबाट 15औं स्थानमा आउँछ र ऊ पछाडिबाट 10औं स्थानमा छ भने त्यहाँ जम्मा कतिजना छन्? सर्वप्रथम हामीले एउटा लाइन तानौँ है साथीहरू, एउटा लाइन तानौँ। अब एउटा लाइनमा राम अगाडिबाट, हामीले अगाडि यता मान्ने हो के, बायाँ यता मान्ने, अगाडि यता मान्ने, दायाँ यता मान्ने, पछाडि यता मान्ने, जहिले पनि कुनै पनि प्रश्नमा होइन हामीले यसरी पनि लाइन तान्न सक्छौँ होइन। अगाडि यता मान्ने, पछाडि यता मान्ने, दायाँ होइन, त्यसरी गर्न सकिन्छ। अगाडि यता मान्ने, पछाडि यता मान्ने होइन, दायाँ बायाँ हामीले जताबाट पनि मान्न सकिन्छ होइन, दायाँ बायाँ हामीले जताबाट पनि मान्न सकिन्छ। बस हामीले बिर्सनु हुँदैन कि दायाँ हामीले यताबाट मानेका छौँ, बायाँ यताबाट मानेका छौँ होइन, त्यो बिर्सनु हुँदैन। हामीले यसमा पनि दायाँ यताबाट पनि मान्न सक्छौँ, बायाँ यताबाट पनि हामीले मान्न सक्छौँ, त्यसमा कुनै पनि फरक पर्दैन। अब यहाँ प्रश्नमा जाउँ हामी। एउटा लाइनमा राम अगाडिबाट 15 स्थानमा छ है, मानौ अगाडि यता मानौँ हामीले होइन, अगाडि यता मानौँ है, अगाडि, ल अगाडि यता मानौँ, हामीले पछाडि यता मानौँ होइन, अर्थात् बायाँ यता मानौँ है, बायाँ यता मानौँ, दायाँ यता मानौँ। प्रायः जसो प्रश्न हामीले यसरी नै मानेर गर्छौँ होइन। अब यहाँ भनेको छ एउटा लाइनमा राम अगाडिबाट 15औं स्थानमा आउँछ। अब मानौ राम यहाँदेखि 15औं स्थानमा छ, ल यो 15औं स्थान हो है, यो रामको स्थान, राम 15औं स्थानमा छ र ऊ पछाडिबाट 10औं स्थानमा छ। पछाडि अर्थात् दायाँबाट यो 10औं स्थानमा छ, यो भनेको 10औं स्थान हुन पनि आउने हो रे। यो 15औं स्थान पनि हो, यो 10औं स्थान पनि हो है। यो अगाडिबाट 15औं स्थान हो, पछाडिबाट 10औं स्थान हो रामको भने त्यहाँ जम्मा कतिजना छन्? अब हामीले यसलाई गर्ने भनेको यताबाट 15, यताबाट 10, 25 जना भए होइन, 25 जना छन्। अब सुन्नुहोस् है, यताबाट पनि यही राम गनिने हो होइन, यता पछाडिबाट पनि यही राम गनिने हो। राम यहाँ दुईचोटि गनिएको कारणले गर्दा हामीले 25बाट जहिले पनि 1 घटाउँछौँ र यहाँ 24 लेख्छौँ। यो प्रश्नलाई हामीले यसरी सल्भ गर्न सक्छौँ। अर्थात् यहाँ 24 जना रहेछन् भनेर हामीले भन्न सकिन्छ। प्रश्न नम्बर 2 मा जाउँ। यसलाई बुझ्नुभयो नि साथीहरू, राम दुईचोटि अगाडिबाट पनि गनिएको पछाडिबाट पनि गनिएको कारणले गर्दाखेरि हामीले त्यहाँबाट -1 घटाएका हौँ। प्रश्न नम्बर 2 मा जाउँ। एउटा लाइनमा जम्मा 15 जना छन्। श्याम अगाडिबाट 7औं स्थानमा भए पछाडिबाट कति स्थानमा छ? अब यसलाई एकदम बेसिक तरिकाले गरौँ है पहिला। ल हामीले इक्जाममा गर्ने सर्टकट विधि हो। सर्वप्रथम त हामीले बुझ्नु पर्यो होइन, बेसिकबाट नै बुझ्नु पर्यो। एउटा लाइनमा जम्मा 15 जना छन्। ल मानौ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 है, 15 जना छन्। श्याम अगाडिबाट 7औं स्थानमा आउँछ, 1 2 3 4 5 6 7 होइन, यो भनेको श्याम हो, श्याम हो स्थानमा भए पछाडिबाट कति स्थानमा आउँछ श्याम होइन। पछाडिबाट अब हामीले 1 2 3 4 5 6 7 8 9, अब पछाडिबाट 9 स्थानमा आउँछ है, 9 स्थानमा आउँछ। अब यसलाई सर्टकट विधिबाट कसरी गर्ने त? अब यसमा हामीले जहिले पनि जम्मामा, यहाँ जम्मा छ नि माथि, यो जम्मामा +1 गरिदिनुहोस्। त्यसपछि जम्मामा +1 गर्दाखेरि 15 + 1 = 16 हुन्छ। अब यहाँ श्याम अगाडिबाट कति स्थानमा आउँछ? 7औं स्थानमा आउँछ, त्यो घटाइदिनुहोस्। 9 10 11 12 13 14 15 16 होइन। यसरी गर्ने। जहिले पनि यस्तो प्रश्नमा जम्मा खोज्ने, प्रश्नमा जम्मा कति छ होइन, जम्मा खोज्ने। जम्मा खोजिसकेपछि जम्मामा 1 जोडिदिने होइन। त्यसपछि यो सर्टकट विधि है। त्यसपछि अब त क्वेसनमा कति छ, ऊ अब श्याम कति अगाडिबाट कति स्थानमा छ भनेपछि 7औं स्थानमा छ। 7औं स्थानमा खोजेर चाहिँ त्यो 7 घटाइदिने, त्यसपछि 9 स्थान आउँछ र श्याम पछाडिबाट 9 स्थानमा छ। यो पनि बुझ्नुभयो, यो पनि बुझ्नुभयो। टाइप 3 मा जाउँ। एउटा लाइनमा ए अगाडिबाट 20औं स्थानमा छ र बी पछाडिबाट 21औं स्थानमा छ। तिनीहरूले आफ्नो स्थान साटे र अब ए अगाडिबाट 27औं स्थानमा पुग्यो भने लाइनमा जम्मा कतिजना छन् भनेर यस्तो प्रश्न धेरै सोध्छ साथीहरू। र आज हामीले यसलाई बेसिकबाट सिक्छौँ। एउटा लाइन बनाऊ। ए अगाडिबाट 20औं स्थानमा छ हो, ए अगाडिबाट 20औं स्थानमा छ, बी पछाडिबाट 21औं स्थानमा छ। अब तिनीहरूले आफ्नो स्थान साटासाट गरेर नयाँ स्थान यो काम भयो है, नयाँ स्थान यो भयो, नयाँ स्थान यो हो, अहिलेको यो स्थान भयो। अब ए अगाडिबाट 21औं स्थानमा आउँछ, ए सरी 27औं स्थानमा आउँछ, ए अगाडिबाट 27औं स्थानमा आउँछ हो। अब 27 जना त यहाँदेखि यहाँसम्म 27 जना भए हो। अब अघि बी पछाडिबाट कति थियो? 21 थियो हैन। बी पछाडिबाट 21 थियो कि नै? यहाँ 21 जना थियो कि नै बीसम्म, त्यो 21। अब हेर्नुहोस् है साथीहरू, यो ए को अगाडिदेखि, ए अगाडिदेखि 27 स्थानमा हो। अहिले ए को स्थान भनेको त अहिलेको ए को स्थान भनेको अघिको बी को स्थान हो हैन। अहिलेको ए को स्थान अघिको बी को स्थान हो, त्यो बुझ्नुहोस्। र यहाँ चाहिँ ए दुईचोटि काउन्ट भयो र हामीले यहाँ -1 गरिन्छ र कति हुन्छ यो 7 1 8 4 48 - 1 = 47। ए यो लाइनमा त जम्मा 47 जना रहेछन्, यसरी बुझ्नु पर्यो। अब यसको एउटा सर्टकट तरिका, यसको मैले एकदम सर्टकट तरिका दिन्छु। यो ए अगाडिबाट अगाडि प्लस बी पछाडि, बी पछाडि छ, बी को पछाडि -1 गर्यो भने हाम्रो यो एन्सर आउँछ। यसको सर्टकट तरिका नै यही हो। दायाँ र दायाँ प्लस बायाँ -1 अर्थात् अगाडि प्लस पछाडि -1 गर्यो भने यस्तो प्रश्नहरू सबै सल्भ गर्न सकिन्छ। अब टाइप 4 मा जाउँ साथीहरू। एउटा लाइनमा 60 जना छन्, एक्स अगाडिबाट 20औं र वाइ पछाडिबाट 21औं स्थानमा छन्। तिनीहरूको ठिक बीचमा जेड छ। यहाँ ठिक भनेको छ, यो ख्याल गर्नुहोस् है, ठिक बीचमा जेड छ भने एक्स र वाइ को बीचमा कतिजना छन्? यसलाई पनि हामीले बेसिकबाट सिकौँ। अब सर्वप्रथम एउटा लाइन बनाऊँ है। एउटा लाइन छ हो, एउटा लाइनमा 60 जना छन्, एकदम यहाँ 60 जना छन्, यहाँ हाम्रो 60 जना छन् यो लाइनमा हैन। एक्स अगाडिबाट 20औं स्थानमा छ, ल मानौ यो एक्स हो, यो 20औं स्थानमा छ। वाइ पछाडिबाट 21औं स्थानमा छ, यो वाइ मानौ हैन, यो 21औं स्थानमा छ। यहाँ बीचमा अब कति छन् अब त्यो अब निकालौँ। तिनीहरूको ठिक बीचमा जेड छ है।
अब यो एक्स र वाईको ठिक बिचमा जेड छ। अब सर्वप्रथम हामीले के गरौँ भने 60मा यो 20, यो 21 अर्थात् 41 घटाउँ, 60मा 41 घटाउँ, कति आउँछ? 10मा 1 घट्दा 9, यता 5 भयो भनेपछि तपाईँको कति भयो भनेपछि 5 4 भनेपछि 1, 19। ए यो बिचमा त जम्मा 19 जना रहेछन् हैन, 19वटा मैले रेखी काट्छु, हेर्नुहोस् 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, 19 जना रहेछन्। जहिले पनि ठिक बिचमा हुनको लागि बिजोर हुनुपर्छ। बिजोर यहाँ 19 बिजोर हो। जस्तै हाम्रो यो बिचको औँला हैन, बिचको औँला बिचमा रहनको लागि 5वटा औँला बिजोर भयो कि नै, बिजोर हुनैपर्छ। यहाँ 6वटामा कसले पनि बिच हुँदैन। जस्तै 1 2 3 4 5 6। अब यसको बिच निकाल्नुहोस् त, बिचमा कुन छ यहाँ, त्यो बिच निकाल्न सक्दैनौँ। त्यसैले हाम्रो यहाँ यदि बिजोर एउटा 7 हुन्छ भने हामीले ठिक बिच निकाल्न सक्छौँ। त्यस्तै अब यहाँ पनि अब ठिक बिचमा हुनको लागि हामीलाई चाहिने 19 जना हो हैन, 19 जना यहाँ बिचमा छन्। अब यता 9 यता 9 18, बिचमा जेड 19 प्लस 1 19 हैन। त्यसैले अब हाम्रो एक्स र प्रश्नमा के छ, एक्स र जेडको बिचमा कतिजना छन् भनेपछि ए एक्स र जेडको बिचमा त हाम्रो 9 जना छन्। त्यसैले यसको एन्सर भनेको 9 जना हुन्छ। टाइप नम्बर 5 क्वेसन, ध्यान दिएर हेर्नु होला। एउटा लाइनमा जम्मा 20 जना छन् हो, एउटा लाइनमा जम्मा 20 जना छन्। ए बायाँबाट 14औं, ए बायाँबाट 14औं, बी दायाँबाट 14औं स्थानमा भए ए र बी को बिचमा कतिजना छन् भनेर भनेको छ। र यो प्रश्नलाई पनि हामीले सर्टकट विधि र लङ विधिबाट गरौँ है त। सर्वप्रथम हामीले बेसिक तरिकाले गरौँ। मानौँ अब यहाँ 20वटा छन्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 हैन। ए बायाँबाट 14 स्थानमा आउँछ, 10 यो भयो, 11 12 13 14 यो ए हो हैन। बी दायाँबाट 14 स्थानमा आउँछ, अब यो 10 भयो, 11 12 13 14, बी यो भयो हैन, बी यो भयो। अब प्रश्नमा छ ए र बी को बिचमा कतिजना छन् भनेर भनेको छ। अब हाम्रो ए र बी को बिचमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 हैन। अब ए बायाँबाट 14 स्थान 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, ए को स्थान पनि भयो। बी दायाँबाट 14 स्थान 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 यो हुन्छ है। बी 14 स्थान भयो हैन, बी 14 स्थान भयो हैन। अब ए र बी को बिचमा कतिजना छन्, त्यही प्रश्न त त्यही त सोधिछ नि प्रश्नले हैन। 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना, ए र बी को बिचमा 6 जना रहेछन्। यो भयो अब हामीले एउटा बुझ्ने तरिकाले। अब यसलाई एक्ज्याक्ट तरिकाले गर्दाखेरि हाम्रो ए यताबाट 14, बी यताबाट 14, 14 दुना 28, यहाँ 20 जना छन्, घटाइदिने 8 जना भयो, ए र बी घटाइदिने -2 इक्वल टु 6। सर्टकट विधि। अब हाम्रो टाइप 6 रहेको छ, यसलाई सुन्नुहोस् है। एउटा लाइनमा एबिसी छन्, त्यहाँ ए र बीको बिचमा 5 जना, बी र सीको बिचमा 8 जना, सीभन्दा अगाडि 3 जना, ए भन्दा पछाडि 11 जना भए न्यूनतम र अधिकतम कतिजना छन् भनेर सोधेको छ। अधिकतममा के भन्यो, एबिसी छन्, ए र बीको बिचमा 5 जना, बी र सीको बिचमा 8 जना, त्यसपछि चाहिँ ए भन्दा अगाडि 11 जना, ए भन्दा अगाडि 11 जना होइन, ए भन्दा अगाडि भनेको 11 जना छन्, ए सरी ए भन्दा पछाडि 11 जना छन् होइन। यो प्रश्नमा एकदम सर्टकट ट्रिक छ। ट्रिक के छ भनेपछि A plus B plus C यो भनेको यो भयो। त्यसपछि यहाँ अङ्क के के छन्, प्लस 5 अङ्क, प्लस 8 अङ्क, प्लस 11 अङ्क।
प्लस यो 3 अङ्क 5 8 3 11, 5 8 11 3 हैन। यो एबिसी भनेको 3 जना हैन, प्लस यो 5 जना प्लस 8 जना प्लस 11 जना हैन, प्लस 3 जना। जोड्नुहोस्। अब यो कति हुन गयो? 11 12 13 14 हैन, 15 16 17 18 19 20 21 22, 22 र 8 कति भयो? 22 23 24 25 26 27 29 30 जना, अधिकतम 30 जना। अब साथीहरू न्यूनतम वाला हेरौँ। न्यूनतम वालामा हामीले एबिसीलाई यसरी राखौँ, एलाई बिचमा राखौँ, बीलाई यता राखौँ, सीलाई यता राखौँ र ए र बीको बिचमा 5 जना खान् हैन, बी र सीको बिचमा 8 जना खान्, बी र सीको बिचमा 8 जना खान्। अब यो प्रश्नमा बी र सीको बिचमा 8 जना खान् हैन, यो 8 जनालाई कसरी युज गर्ने यति जान्नुहोस्। बी र सीको बिच भनेको यहाँदेखि यहाँसम्म 8 जना खान् भनेको है। बी को बिचमा ए र बीको बिचमा 5 जना खान् प्लस यो एक ए भनेको 1 हो, 6 भयो, ए यता त जम्मा 2 जना आइछन्, यता 2 जना खान् है। अब यो चाहिएन भनेपछि ए र सीको बिचमा 2 जना आइछन् भन्ने कुरा बुझ्नुहोस्। सी भन्दा अगाडि 3 जना खान्, सी भन्दा अगाडि 3 जना खान्, सी भन्दा अगाडि 3 जना खान्, दुईवटा त छँदैछन् प्लस 1 पनि छ यहाँ, 3 जना खान्। ए भन्दा पछाडि 11 जना, ए भन्दा पछाडि 11 जना खान्, ए भन्दा पछाडि कतिजना खान्? 11 जना खान्, ए भन्दा पछाडि 11 जना खान्। एक यही भयो, 2 3 भयो, यो 4 भयो, 5 6 7 8 9 10 11 भनेपछि यता कतिजना रहेछन्? 7 जना रहेछन्। अब न्यूनतम कतिजना रहेछन् भनेपछि यो 7 हैन, त्यसपछि तपाईँको चाहिँ यो सी 1, यो 3 हैन, अनि यो 1, ए चाहिँ 1 हैन, अनि यो 5, अनि यो बी चाहिँ 1। कति छ? 5 1 6 7 8 9 10 11 12 13 14 15 16 17, टोटल कति भयो? 18 जना त्यहाँ न्यूनतम व्यक्ति रहेछन्। हाम्रो टाइप 7 प्रश्न हेरौँ। एउटा लाइनमा जम्मा 60 जना छन्, केटाभन्दा केटी दोब्बर छन्, केटाभन्दा केटी दोब्बर छन्, केटा एउटा छन् केटी दुईटी छन् भनेको। प्रेम अगाडिबाट 17औं स्थानमा छ, प्रेम अगाडिबाट 17औं स्थान छ। प्रेम भनेको केटाको नाम है, सम्झिनुहोस्। अगाडिबाट 17औं स्थानमा छ र प्रेमभन्दा अगाडि 9 जना केटी छन् हैन, 17औं स्थानमा छ र प्रेमभन्दा अगाडि 9 जना केटी छन् भने प्रेमभन्दा पछाडि कतिजना केटा छन्? ल हेर्नुहोस्, हामीलाई सोध्ने प्रश्न भनेको यस्तै हो इक्जाममा झुकाउनको लागि, तर यो एकदम सजिलो छ, ध्यान दिएर हेर्नुहोला। मैले एकदम बेसिकबाट यसलाई सल्भ गर्छु। एउटा लाइन छ एकदम, यहाँ 60 जना पनि छन् हैन, यो लाइनमा हाम्रो 60 जना है, 60 जना छन् हैन। केटाभन्दा केटी दोब्बर छन्। अब 60को लागि अब केटा 20 जना भएपछि बल्ल त्यसको दोब्बर 40 भनेपछि 20 र 40 60 भनेपछि अब केटा 20 जना हुनु पऱ्यो क्या। 20 जना के हुनु पऱ्यो? 20 केटा। यहाँ के हुनु? 20 केटा 40 केटी रहेछन् भनेर हामीले यो माइन्डमा सेट गरिहाल्नु पऱ्यो क्या। 20 केटा 40 केटी भनेर हामीले यो माइन्डमा सेट गरिहालौँ। अब प्रश्नमा जाउँ। प्रेम अगाडिबाट 17 स्थानमा छ। प्रेम अगाडि भनेको यता 17औं स्थानमा छ है। ल यो 17औं स्थानमा प्रेम भन्ने व्यक्ति छ हैन, र प्रेमभन्दा अगाडि 9 जना केटी भए, प्रेमभन्दा अगाडि 9 जना केटी भए, ल यता 9 केटी छन् है। हामीलाई प्रश्न सोधेको केटा हो भए प्रेमभन्दा पछाडि कति केटा, हामीलाई त यताको केटा निकाल्ने हो नि, प्रेमभन्दा पछाडि कति केटा छन् हामीलाई त्यही त निकाल्ने हो हैन। प्रेमभन्दा पछाडि कति केटा छन् त्यो निकाल्नको लागि हामीलाई प्रेमभन्दा अगाडि कति केटा छन् हामीलाई त्यो निकाल्न पर्यो फेरि। अब प्रेम भनेको एकदेखि यहाँदेखि 17औं स्थानमा पर्छ, 9 केटी छन् भनेपछि 17सम्म पुग्नलाई 9वटा केटी त छँदैछन्। अब कति थप्यो भने 17 पुग्छ? 10 11 12 13 14 15 16 17, कति? 8। यहाँ 8 केटा भयो भने 8 र 9 17 स्थान हुने हो, 17औं स्थान हुने हो। ए केटा त जम्मा कति हो? 20 हुन्।
अगाडि कति आइसके? 18 केटा आइसके। अब 12वटा केटा बाँकी रहेछन्, 12वटा केटा बाँकी रहे। एक प्रेमभन्दा पछाडि त जम्मा 12 केटा रहेछन्। हो, यसलाई यसरी गर्ने हो। यो प्रश्नलाई यसरी गर्ने, बुझ्नुभयो कि नै त्यो फेरि हेर्नु होला। म फेरि एकचोटि भन्छु, एउटा लाइनमा 60 जना छन्, प्रेम अगाडिबाट 17औँ स्थानमा छ, प्रेमभन्दा अगाडि 9वटा केटी छन्, 9वटा केटी छन्, यो पनि थाहा भयो। अब प्रेमभन्दा पछाडि कति केटा छन् प्रश्नले सोधेको त्यो हो। अब प्रेमभन्दा अगाडि 9वटा केटी भए, 9वटा केटी भएपछि त्यसमा 8 केटा थप्यो भने, 8 केटा थप्यो भने 17 पुग्छ प्रेमसम्म, हैन? अब यता 8 छ भने पछाडि अटोमेटिकली 12 हुनै पर्यो। 12 र 8 कति भयो? 20 भयो। 20 केटा 40 केटी, टोटल मान्छे कति हो? 60 जना हो। हो, यसलाई यसरी सल्भ गर्न सकिन्छ। धन्यवाद साथीहरू।